त्यस्तो हुनुभन्दा त मै जस्तो कुमारी बस्नु बेस नि। न कसैको चिन्ता न कसैको त्यहाँ आमा बाबुलाई लगेर वृद्धाश्रममा राख्छन्, आमा बाबुलाई बाटो बाटो माग्न लाउँछन्। त्यस्ता छोराछोरी पाउनुभन्दा, त्यस्ता घर गृहस्थी गर्नुभन्दा यसरी बस्नु बेस। प्रिन्सिपल साहबले नि भद्रा दिदी, सबै प्रोफेसरहरूले भद्रा दिदी, सबै लेक्चररहरूले भद्रा दिदी। त्यो 1000-1200 त्यो केटाहरू एक एक कक्षामा 400-500 विद्यार्थी। भद्रा दिदी आयो भनेपछि चुप्प लाग्थ्यो सबै। उसलाई आशीर्वाद थियो, नौजवान हो। अहिले यी सबै नौजवान बालेन भन्छन्, बालेन जिन्दाबाद भन्छन्। अब बालेनले अर्को 84मा सांसद बन्नु सक्नु पर्यो। 1050 लाख राखेको हो, फेरि पछिबाट मेरा मान्छेहरूले त्यहाँ भाडासाडा उठाएको पनि लगेर 5000 55,000 राखेको, अहिले हिसाब गरेर 30 लाख मात्रै ठहऱ्यो।
Sarthak TV Nepal, Sarthak TV Nepal, हामी सधैँसँगै, अब हामीसँगै।
आदरणीय दर्शकवृन्द, यति बेला हामी भद्रकुमारी घले सेवा सदनमा आएका छौँ। यहाँ उहाँको निवास हुँदा आएका थियौँ। यति बेला चाहिँ उहाँको सेवा सदन भएको छ। असाध्यै सुन्दर। हामीले यहाँको सम्पूर्ण भिडियोहरू क्याप्चर गरिसकेका छौँ, तपाईँलाई प्रस्तुत गर्नेछौँ। हुन त अरू मिडियाबाट यहाँले हेरिरहनु भएको छ। अब हामी आएको चाहिँ लामो समय पछि भएकाले गर्दाखेरि मैले यसो भनिरहेको हो। यहाँले स्क्रिनमा देखिसक्नु भएको छ, भगवानको कृपाले उहाँको आफ्नो क्षमताको कारणले गर्दाखेरि आज पनि यहाँले भद्रकुमारी घलेका आवाजहरू सुन्न उत्तिकै मन पराउनुहुन्छ, उत्तिकै खोजी गर्नुहुन्छ, चासो गर्नुहुन्छ। उहाँको परिचय, उहाँको क्षमता चाहिँ शब्दमा भन्दा सायदै कम हुन्छ होला जस्तो लाग्छ मलाई। जब हामी उहाँले गर्नुभएका आर्ट, जब उहाँले लेख्नुभएका किताब, अनि जब उहाँले गर्नुभएको जुन बेलामा राजनीति गर्नुभएको थियो, त्यो कुराहरू सम्झिँदाखेरि हेर्दाखेरि त्यस्तो लाग्छ। दर्शन गरेँ हजुरलाई मैले।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु बा।
अनि त्यसपछि अब बोलिरहनु भएको छ। मैले अब मान्छे त हुन्छ नि झ्याउ मान्छे बोल्नको लागि, हजुर त कुरा कहाँ, अब त हजुरको कुरै सकियो होला नि आमा भनेर भने मैले, कुरा कहाँ सकिन्छ भन्नु, यो शक्ति यो जोस कहाँबाट आउँछ हजुरलाई? जुन बोल्नुहुन्छ नि तपाईँ, त्यो शक्ति चाहिँ हजुरलाई कहाँबाट आउँछ, एनर्जी कहाँबाट आएको जस्तो लाग्छ?
भगवान्ले दिनुहुन्छ। ऊ दुईटा भगवान्, यता शिव राखेको छु, यता नारायण राखेको छु।
हजुर,
यिनले प्रेरणा दिनुहुन्छ बाबु।
भगवान्ले प्रेरणा दिनुहुन्छ।
हाम्रा हो भद्रकुमारी घले सेवा सदनबाट त्यो भाडा लागेको 10,000 दिएर एउटा किरानाको दोकान बसेको थियो, त्यहीबाट अनि दाल भात तरकारी यसो तेल चामल ल्याएर खान्थे।
हजुर हजुर
ल बालेनजीले टाट पल्टाइदिनु भयो।
हजुर
अनि 15 दिन तक टाट पल्टेको त एउटा मान्छेले सोध्छ, तपाईँको जग्गा बिक्री गर्ने हो भन्छ। मलाई त्यो बिर्सिसकेछु, त्यो 4 आना जमिन त्यहाँ छ भनेर, त्यही नै थियो।
हजुर हजुर
त्यो एउटा ठेकदार, त्यो घर सर यसो यसो बनाउने ठेकदारलाई त तलाई नै भयो भनिदिएको थिएँ मैले त, त्यो त बिर्सेछु। अनि रेसन त पास गरेको थिएन।
हजुर
अनि भने बेच्ने हो बेच्ने हो, कति हाल्छस् भनी टोपले, कुन जग्गा कहाँको केही थाहा छैन मलाई भनेको त। अनिखेरि 50 लाख आनाको हाल्छु भन्छ। हैट, त्यस्तो ठाउँको जग्गा तँलाई 50 लाखमा कसले दिन्छ भनेको त, ल ल 60 लाख भयो, 4 आना जमिन छ, म भोलि बिहान बैना गर्न, बिहान त बैना गर्न आएको बाबु।
हजुर ए
भगवान्को कृपा भएपछि मलाई त करोडपति पो बनाइदियो।
ए
भगवान् कतै नभए बाबु, त्यत्रो भद्रकुमारी घले सेवा सदन खोलेँ अघि, कुनै व्यक्तिसँग एक पैसा चन्दा लिएन, न यो सरकारसँग लिएँ, न यो च्याउपला जस्तो डोनरहरूसँग लिएँ भनेदेखि
हो नि, हो हो, हजुरलाई भेट्न आइरहनु भएको छ। हजुर
डोनरहरूसँग लिएँ भने भगवान्को कृपा भएपछि करोडपति बनाइदियो। फटाफट यी तला थपेँ, यहाँ यी यसरी र्याकहरू बनाएँ। 1 करोड पैसा अहिले यो संस्थाको नाममा ढ्याम्म राखेको छु। 3-3 महिनामा 2,72,000 ब्याज आउँछ भन्ने दङ्ग परेको छु भगवान्को कृपाले। एउटाले आएर भन्यो, हे त्यो मुसाको गोड किन बनाएको तपाईँले, यो किराले खाने किन बनाएको भने के गर्नु त, अब कागज त खाइहाल्छ नि भनेको। ल इन्टरनेटमा राख्नु, इन्टरनेटमा राखेपछि त थपक्क मोबाइलमा पढ्छन् सबैले, अमेरिकामा बसेर पढ्छन्, लन्डनमा बसेर पढ्छन् भन्छ। ल न त कसरी भयो, दुईचोटि मिटिङ राखेँ, हिजो बैनाबट्टा गरिदिएँ। के हो त्यो?
अब भनेपछि हजुर हजुर।
मैले त बाबु मोबाइल पनि चलाएको छुइनँ अहिले त, त्यही लाइन लाइन मात्रै हो।
हो, तपाईँले हेर्ने भनेको टेलिभिजनमा अलिअलि।
भने अब यस्ता मान्छेका 292वटा किताब छ। ऊ फेरि एउटा महासचिव छ प्रकाश समीर भन्ने, यसको किताब अब 500 हुन्छ। अहिले केही किताब 80 सालमा लेखेको कपीहरू पाण्डुलिपिहरू नै प्रकाशनमा गएको छ सबै। 7 लाख रुपियाँ त्यहाँ पठाइदिएको छु। अनिखेरि एउटा भद्रकुमारी घलेको आयाम भन्ने किताब थियो, त्यो तपाईँहरूलाई मैले दिनु सकेन, सिद्धियो।
सिद्धियो।
त्यो 700-800 पेजको किताब, अपूर्व किताब लेखेको छ दीपक भेटवालले। त्यो मैले भेट किनेर ल्याएर भेट दिने हो, यो पनि किनेको किताब हो।
ए हजुर।
भने यस्तै हो जिन्दगी बाबु। यो सातवटी बुढी पालेको ठाउँ, ए बुढाबुढी कस्तो हुन्छ मलाई थाहा छ भन्थे। सोह्र आना गलत, आँखाले देखेर मान्छेलाई थाहा नहुँदो रहेछ। हेर्नुहोस्, आफैले भोग्नु पर्दो रहेछ। मान्छेको जीवनमा तपाईँ भन्नुहोला मान्छेको जीवन कस्तो, सबभन्दा गाह्रो, सबभन्दा साह्रो, सबभन्दा घाँडो यही बाल वृद्ध रहेछ। उठ्न गाह्रो, बस्न गाह्रो, हिँड्न गाह्रो, अलिकति बोलेपछि फ्यात्तै थाक्ने भनेपछि यस्तो हुँदो रहेछ।
अब हजुरले त विवाह पनि गर्नु भएन, एकल जीवन जिउनु भयो, अब 94 वर्ष पुगिसक्नुभयो। अहिले यो सम्बन्धको कारणले गर्दा नि मान्छे बिहे गर्छन् अनि फेरि सम्बन्ध विच्छेद गर्छन्, डिभोर्स गर्छन्। यस्ता महिला पुरुषलाई के भन्नुहुन्छ तपाईँ?
बाबु दुई दुई भाइ छोरा पाएर एउटा 9 वर्षको एउटा 1.5 वर्षको नानीलाई मारेर आमा आफू झुन्डिन्छन्। 5-10 दिन अगाडिको कुरो हो, पत्रिकामा पढेको मैले। त्यस्तो हुनुभन्दा त मै जस्तो कुमारी बस्नु बेस नि, न कसैको चिन्ता न कसैको त्यहाँ आमा बाबुलाई लगेर वृद्धाश्रममा राख्छन्, आमा बाबुलाई बाटो बाटो माग्न लाउँछन्।
हो
त्यस्ता छोराछोरी पाउनुभन्दा, त्यस्ता घर गृहस्थी गर्नुभन्दा यसरी बस्नु बेस।
हो नि,
दुःख पाए पनि आफैले पाउने, सुख पाए पनि आफैले पाउने, जे भोगे पनि आफैले भोग्ने, कसैको चिन्ता पनि छैन, कसैको केही पनि छैन, आनन्दको जिन्दगी। सुख पाए पनि आफैले, दुःख पाए पनि आफैले।
दुःख भनेपछि बिहे गरेर राम्रोसँग नबस्ने हो भने बिहे नगर्नु।
जोडी मिल्नु पर्यो राम्रो। तपाईँले बिहा गर्नुभन्दा पहिले त्यो केटोलाई बेसरी तौल्नु पर्यो, अड्कल्नु पर्यो, योसँग मेरो जिन्दगी जान्छ कि जाँदैन, मेरो मूल्याङ्कन गर्नु सक्छ कि सक्दैन, त्यो सबै पत्ता लगाएर मात्रै बिहा गर्नुपर्छ बाबु। बिहा नगरे त संसार चल्ने नै भएन, होइन? नारी भनेको त सृष्टिकर्ती आमा हो। धरती र नारीमा कुनै फरक छैन। धरतीले सारा उब्जनी उब्जाएका छन्, पशु पन्छीदेखिको लिएर फल फुल किरा फटेङ्ग्रा सबैलाई पाल्ने को हो त भन्दा यो पृथ्वी भने तीभन्दा कम आमा पनि कम छैन।
ओके।
सारा मान्छेलाई अघि बढाउने, जीवन दिने, जीवनदात्री भनेको सानो कुरो होइन। भने त्यस्तो आमा बन्नलाई ठुलो जिम्मेवारी हुन्छ बाबु। यस कारणले मैले यसो सोचेँ, मेरो एउटा भान्जे दाईले दुईवटा स्वास्नी ल्याएको, जेठीलाई चाहिँ रखाली घरमा भात पकाउनु लाग्ने, त्यो कान्छीलाई लिएर मेलापात हिँड्ने, बजार जाने, यसो गर्ने, कान्छीलाई माया गर्ने। यसो हेरे यस्ता लोग्ने मान्छेहरूसँग के बिहा गर्ने। बचपनमा मलाई त्यस्तो भएर अनि त्यो बेलादेखिको
बिहा गर्नै मन लागेन।
बिहा गर्ने कहिले हो, कुन बेलामा हो? म 30-32 वर्षको उम्रमा शास्त्री पढ्थेँ।
हजुर हजुर।
बनारस साह्रै छाडा हुने ठाउँ हो। त्यस्तो ठाउँमा पनि मलाई त सबैले भद्रा दिदी नै भन्ने। प्रिन्सिपल साहेबले नि भद्रा दिदी, सबै प्रोफेसरहरूले भद्रा दिदी, सबै लेक्चररहरूले भद्रा दिदी। त्यो 1000-1200 त्यो केटाहरू एक एक कक्षामा 400-500 विद्यार्थी। भद्रा दिदी आयो भनेपछि चुप्प लाग्थ्यो सबै। म गान्धी आश्रमबाट 5 वर्ष गान्धी आश्रममा पढेँ, त्यहाँबाट 3 वर्ष नर्स भएर बसेँ, 3 वर्ष जनकपुरमा नर्स भएर काम गरेँ।
हजुर हजुर।
अनिखेर 2017 सालमा शास्त्री पढ्न गएको बनारसमा। म गएपछि त त्यो मैले पढेकोलाई म्याट्रिक मान्यता दिनुपर्ने नदिएको। बनारसमा गान्धी दर्शन चलाएको छ। यो गान्धी दर्शनवादीहरू हामी जस्तो नौजवानको जिन्दगीसँग खेल्छ। यो अहिले ट्रेनिङ दियो, के ट्रेनिङ दिएको हो? त्यसलाई मान्यतै छैन। अघि बढौँ भन्छु, अघि पढौँ भन्छु, त्यसलाई मान्यतै दिँदैन कसैले भनेको त। अनिखेर त दादा धर्म अधिकारी, राधाकृष्ण बजाज यिनीहरूले भएर भोलिपल्ट लगेर काशी विद्यापीठमा शास्त्रीमा भर्ना गरिदियो।
हजुरलाई त है।
अन्तरिम आइएमा भर्ना गरिदियो।
हजुर हजुर।
अनि म भर्ना भएपछि त बाबु त्यो महिला आश्रममा पढ्ने 5 वर्ष पढ्ने सबै आए, भारतदेखि पनि नेपालका पनि सबै पुगे त्यहाँ। अनि उनीहरू सबैले भद्रा दिदी भनेपछि त सबैको भद्रा दिदी त म भएँ। अनि सबैको रेखदेख गर्नुपर्ने मैले। त्यहाँ को एजुकेसन थिएन, म नै पहिलो विद्यार्थी को एजुकेसनको। त्यसरी मैले शास्त्री पास गरेको काशी विद्यापीठबाट।
हजुर हजुर। अब हजुर त त्यो बेला त्यसरी दुःख गरेर पढेर आउनु भएको होइन, अब अहिले त महिलाहरूलाई सजिलो छ कि के लाग्छ? अहिले त अलिकति महिलाहरू बढी उच्छृङ्खल भएका हुन् कि अथवा समान अधिकार खोज्दाखेरि चाहिँ महिलाहरूलाई उच्छृङ्खल जस्तो देखाइएको हो कि के भन्नुहुन्छ अहिले?
बाबु यो मोबाइल युग, अहिले मोबाइल के हो, भगवान्भन्दा पनि अगाडि बढिसक्यो यो भनेदेखि यो युगमा आज तपाईँ हामी छु। मैले पनि सौभाग्यले 94 वर्षको भएर मोबाइल युग भोग गरिरहेको छु। र यो मोबाइल युगमा अहिले के सोध्नु भएको थियो तपाईँले?
मैले चाहिँ महिलाहरू अहिले बढी उच्छृङ्खल भएका हो कि समान अधिकार खोज्दाखेरि यो महिला पुरुषमा अलिकति बेमेल आएर महिलाहरूलाई आरोप लगाइएको हो कि अहिले छाडा भए उच्छृङ्खल भए अति भयो भनिन्छ नि?
होइन, त्यो के भनेदेखि बगेको खोलालाई राम्रो गहिराई भेट्टाएन भने ती जहाँ पनि बग्छ, जस्तो ठाउँमा पनि बग्छ। यस कारणले महिलाहरू पनि सबै जन्मदै सबै परिपूर्ण भएका त हुँदैनन्। उसले सिक्नुपर्छ, अनुभव गर्नुपर्छ आफूलाई। आज भद्रकुमारी घले जो तपाईँहरू यसरी अन्तर्वार्ता लिन आउनुभएको छ, एक ब्यागै भएको होइन। 94 वर्ष यसले आफूलाई सधायो, सिकायो, बाटो लगायो, अनि के पो तपाईँले सोधेको उत्तर दिनु सक्छु बाबु। नभए एक ब्यागै पहिले कहाँ त्यस्तो थिएँ होला र भने। हुन त 15-16 वर्षको 7 वर्षमा बुद्धि चानक पढेकी मान्छे म।
ए 7 वर्षमा?
7 वर्षमा मेरो सग्गे मामासँग सग्गे फुपूको बिहा भयो। अनिखेर त म त ओखलढुङ्गा मेरो आफ्नो घरमा थिएँ।
हजुर।
मेरा बाजे फर्स्ट वर्ल्ड वारको योद्धा, ए अङ्ग्रेजकी छोरी उस्तो हुन्छ, अङ्ग्रेजकी छोरी उस्तो हुन्छ भन्थे। अनिखेरि खालि त्यही अङ्ग्रेजकी छोरी जस्तो हुने, त्यसरी फ्रक कहिले लाउनु, यति यति कपाल कहिले काट्नु, हातमा यसो किताब लिएर स्कुल क्या हो थाहा छैन, तर स्कुल जान्छ, यस्तो हुन्छ उस्तो हुन्छ, बाजेले सुनाएको कथा त्यही कल्पना गर्थेँ म। अनिखेरि मावल गएँ, मेरो मावल त 7 गाउँका मुखिया रहेछन्, भेडा गोठ, भैँसी गोठ, गाई गोठ, मान्छे गोठ।
कमारा कमारी घरभरि राखेका, त्यो बेलामा कमारा कमारीको चलन। अनि त्यही कमारा कमारी राखेर जुवा खेल्ने ठालुहरूले बाबु, त्यस्तो त्यो जमाना, त्यस्ता माहौलमा पुगेँ।
त्यस्तो थियो है पहिला।
मेरा दौलका मेरा बाजेका तेस्री स्वास्नीको छोराहरू रहेछन्, ती छोराहरू पढाइरहेको रहेछ। अनि मलाई पनि बाजेले लु पढ्न बस भन्यो। ओहो, अङ्ग्रेजकी छोरीको जस्तो पढ्न पाउने भएँ भनेर बसिहालेँ। त्यो मलाई केही सिकाउनै पर्दैन थियो। एक फेर बाजेले सम्झाएपछि फट्टै आइहाल्ने। एक वर्षपछि त ती मामाहरूलाई पढाउने मास्टर पो बनाइदियो बाबु मलाई त्यो। म त मावलो 2 वर्ष बस्दा बुद्धि चानक दुर्गा कवच पढ्नु भनेको संस्कृतिमा म्याट्रिक पास गर्नु सरह हो।
त्यस्तो प्रतिभा हो।
र म त्यो बेलामा महाभारत, कृष्ण चरित्र, रामायण सबै पढ्ने भएर अनि ओखलढुङ्गा गएको 2 वर्षमा। त्यहाँ भाग्यले अलिकति साथ दियो मलाई। त्यहाँपछि मेरा माइला बाका जेठी स्वास्नी बाउलाई साली लगेर गोरखपुरमा राख्नुभयो। अनि त्यो सालीलाई त साथी चाहियो, ऊ त बर्माको लाउरे। अनि मलाई साथी, स्वास्नीलाई साथी त चाहियो नि त, मलाई लिएर गएर मलाई पल्टन बजारको स्कुलमा भर्ना गरिदिए। अब 10-11 वर्षकी थिएँ होला त्यो बेलामा। गुनौ चोलो दिइसकेको फरिया लाएर गएको थिएँ। अङ्ग्रेज यसो स्कुलमा गएको त बाबु सबै फ्रक लगाएका छन्, म मात्रै फरिया लाउने त। अनि छुट्टीको दिनमा साथीलाई तेरो फ्रक then भनेर त्यही फ्रक अगाडि राखेर त्यही फरिया काटेर फ्रक सिएँ। अनिखेरि स्कुल जाँदाखेरि फ्रक लाएर गएँ। त्यो दिन पढाइ भएन। दार्जिलिङको हेडमास्टरनी थियो, क्लासै पछि लगेर लगाएर यो गाउँको केटीले आफै हातले फ्रक सिएर आए। त्यो साडी यसो चमचम परेको किनारा भएको फरिया थियो, त्यो पट्टा यहाँ राखेँ, आफैले मुजा हालेँ, यसो यहाँ फेरि चम्किलो पट्टा राखेर आफैले फ्रक सिएर लाएर गएँ। म त्यस्तै थिएँ। आफू बसेको एउटा कोठामा, हामी दुई आमा छोरी बसेको अर्को कोठामा बर्माकी माइजू भन्ने हुन्थिन्, उनको छोराछोरी पनि थियो, लोग्ने पनि थियो। माइजू बस्ने अनि लाउरेलाई जुलाब मोजा पन्जा बुनेर बेच्ने। अनि म माइजूलाई काम गर्नु दिन्न थिएन। माइजू लुगा धुनु बसेछ भने हतार पत्तर लुगा लिएर धोइदिन्थेँ, कोठा सफा गरिदिन्थेँ। सबै गरेपछि त मासु र भात टन्न खानिदिने, यति दिन्थ्यो आमा र छोरीलाई ट्याक्कै पुग्ने।
त्यस्तो पनि गर्नुभयो जिन्दगीमा होइन?
त्यस्तो बाबु ए सबै गर्ने, बिहानै उठेर अँगान बढार्ने, सबै पोचा लगाइदिन्थेँ।
सबै
उनको भाँडा स्कुलमा पनि त्यो मास्टरनीको यत्रो छोरो थियो, त्यो नर्सरीबाट हतारपत्त दिउँसो छुट्टीमा ल्याइदिने घरमा। अनि मास्टरनीले पाउरोटी चिया टन्न खानिदिन्थ्यो मलाई। त्यहाँबाट फेरि स्कुल जाने बेलामा नानी बोकेर न उसमा शिशु स्याहारमा पुऱ्याइदिने अनि आफू पढ्न जान्थेँ। मास्टरनीको भाँडासाँडा माझिदिन्थ्यो, चिया बिस्कुट टन्न खानिदिन्थ्यो।
त्यसरी यो जुन गुरुङ मगरहरूको छ नि, मान्छेहरूले अलिकति केही समय अगाडि भाइरल पनि बनाए, यो मामा फुपूको विवाह गर्ने प्रथा छ नि, यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
बाबु यो आफ्नो आफ्नो चलन हो, ठकुरीको पनि बिहा हुन्छ। हाम्रो त फुपू चेलो मामा चेलो त हकै लाग्छ, पुरा अधिकार हुन्छ भनेदेखि मलाई के लाग्छ के भने आफ्नो तौर तरिका ढङ्ग ढाँचा मनपर्छ।
ठिक लाग्छ त्यो आफ्नो आफ्नो हो होइन, आफ्नो तरिका हुन्छ। अहिले चाहिँ बालेनलाई के सल्लाह सुझाव दिनुहुन्छ तपाईँ?
बाबु बालेनलाई सल्लाह सुझाव दिनलाई 4 घन्टा गएर बसेँ।
हजुर।
त्यो मैले भद्रकुमारी घले सेवा सदन नेपालमा समाजसेवा कस्तो हुन्छ त्यो एउटा नमुना बनाएको थिएँ। उहाँलाई मैले यो नभत्काउनु, यो एउटा नमुना राख। त्यो रामकुमार वडा अध्यक्षको त्यसको यहाँ खप्परमा नभएको, उसलाई मैले भनेको थिएँ बालेनलाई उठाएर ल्याउने नै त्यही रामकुमार। अब त्यहाँ के कमी थियो भने 22 वटा खाटको एउटा पाहुना घर थियो, तर त्यो अनाथालय भेटेँ 30-35 जना विद्यार्थीको।
हजुर।
अनि त्यो अनाथालय भेटाएपछि विद्यार्थीको कमी भएको थियो, त्यो अनाथालय ल्याएर त्यो पाहुना घरमा राखेँ। अनि पाहुना घर अर्को बनाइराखेको थिएँ। एक ढलान 35 लाखमा एक ढलान भएको थियो, त्यो 105 फुट लम्बाइ 55 फुट चौडाइको, त्यहाँ पाहुना घर बनाउने कार्यक्रम थियो। अनि एउटा हस्पिटल, ज्येष्ठ नागरिक हस्पिटल बनाउने, त्यस्तै त्यहाँ उसको औषधिको दोकानहरू, फार्मेसी, अनि अन्डरग्राउन्ड पार्किङ। आजकलका नानीहरू, तपाईँको छोरी नम्बर 1.5 वर्षको भएपछि मोबाइल तपाईँको खोसेर यसो यसो थिचे, अनि टुकु टुकु हिँडेर तोतली बोले भएपछि अनि सबै तपाईँको सारा त्यस्तो गाडी किनिदिए, साइकल किनिदिए, अनेक भन्छन् भने 9 वर्षको नानीले हेलिप्याड बनाउनु थाले। अब हेर्नुहोस् भनेदेखि कस्तो युग आयो बाबु। र यस्तो युगमा तपाईँ हामीले आज भोग गर्नु पाएछ, हेर्न पाएछ, देख्न पाएछ भने यस्तो युगमा आइपुगेका छौँ। म त आफ्नो सौभाग्य नै सम्झन्छु।
यहाँ तपाईँको जे भयो सुरु त बालेनले गर्दाखेरि नै भयो जस्तो देखियो नि त।
र बालेनको कुरा गरिरहेको थिएँ, बिर्सिहालेँ।
हजुर।
र गएर 4 घन्टा बालेनको ढोकामा बसेँ, यसो हेरेर त फुत्त हिँड्यो। अनिखेरि फुत्त हिँडेपछि त्यसपछिबाट यस्तै हो, उसलाई आशीर्वाद थियो, नौजवान हो। अहिले यी सबै नौजवान बालेन भन्छन्, बालेन जिन्दाबाद भन्छन्। अब बालेनले अर्को 84मा सांसद बन्नु सक्नु पर्यो, केही माथि चढ्नु सक्नु पर्यो। सांसद बन्नु त सङ्गठन चाहियो, राजनीति सङ्गठन। राजनीति सङ्गठन नभइकन त अघि बढ्नु सक्दैन। राष्ट्रको लागि केही गर्नु पर्यो त राजनीतिमै अघि बढ्नु पर्यो भने मैले त आशीर्वाद दिएको छु। म खुस छु बाबु। त्यो मैले भद्रकुमारी घले सेवा सदन गठन गरेको त्यो आफ्नो लागि, आफ्ना छोरा भतिजा भाइ भतिजाहरूको लागि होइन, राष्ट्रको लागि थियो। आखिरमा मैले त्यो वडालाई जिम्मा लाउने थिएँ। अब नगर पिता जस्तो आयो, बालेन जस्तोले मलाई चाहियो भनेपछि नदिए त कुरै छैन। म त दङ्ग छु, खुस छु। बालेनले किन लियो मेरो यस्तो 58 वर्षको बाबु, 2022 सालदेखिको राजा महेन्द्रले महिला सङ्गठनले समाजसेवा गर्नु पर्यो भनेपछि अनि मैले अधिराज्यको जसले चाहिँ र म्याट्रिक पछि कलेजमा नानीहरूलाई पढाउनु सक्दैन, त्यसलाई 25 परिवारको नानीहरूलाई मैले कलेज पढाइदिनु त बने। त्यसै पढिन्छ त, किताब चाहियो, ड्रेस चाहियो, फिस चाहियो, खाने चाहियो, बस्ने थलो चाहियो, यो सबैको व्यवस्था गर्नुलाई अनि बङ्गुर पालेँ, कुखुरा पालेँ, माछा पालेँ, 40वटा गाई पालेँ, महिनाका 15 बोरा चामल खाने मान्छे पालेँ बाबु। त्यसरी अगाडि बढेको, त्यसरी त्यो सामाजिक संस्था थियो। बालेनलाई मैले के सम्झाउनु खोजेको थिएँ भने त्यो नभत्काऊ, बरु तिम्रो अफिस त्यहीँ नै बनाऊ न, घरहरू किन भत्काउने, त्यत्रो त्यत्रो पैसा खर्च गरेर बनाएको घरहरू बाबु भुइँचालोले नि नचड्काएको, भुइँचालोले यो मेरो यत्रो यत्रो चित्रहरू एउटा पनि नझारेको नफुटाएको भने त्यस्तो बलियो घरहरू थियो।
भेट भएन भनेपछि हजुरसँग। हो हो, म भूकम्पपछि गएको थिएँ हजुरको।
खाएर जो म अब त्यस्तो कुरामा आफ्नो म यता मन लाउनु उता मन लाउँदैन बाबु, म ढुक्क छु।
भत्कायो
बालेनलाई मैले बुझाइदिएको छु, अब जे जे गर्छन् गर्छन्।
गर्छन् होइन, आफ्नो कर्तव्य पुरा गर्नुभएको छ होइन। अनि प्रधानमन्त्रीलाई के भन्नुहुन्छ त प्रचण्डलाई? देशमा त अवस्था आर्थिक रूपमा चाहिँ अहिले गाह्रो छ, सबै कुराहरू गाह्रो छ, जनताहरू बाहिरिएका बाहिरियै छन्।
होइन, प्रधानमन्त्रीजीले जो गरिरहनु भएको छ अरू सबै भन्छन् केही गरेन केही गरेन, मलाई चाहिँ गरे जस्तै लागेको छ। 7-8वटा त भ्रष्टाचारका काण्डहरू उधेरे, ललिता निवासदेखिको लिएर भाटभट्टीदेखिको लिएर सबै गरेर 7-8वटा त नामी नामी। तपाईँ हामीले आज राजनीति नेता के हो त्यो चिन्न पायौँ नि, कति भ्रष्ट हुँदो रहेछन्, कति नैतिकहीन हुँदो रहेछन्। गृहमन्त्री जस्तो अझै जेलमा छ, दलका नेता जस्ता उपाध्यक्ष जस्ता आज जेलमा छन् भनेदेखि अझै त्यो सबै राम्रोसँग केलायो भनेदेखि यी नेताहरू कोही बस्छन् जस्तो लाग्दैन।
सबै केलायो भने त उहाँ आफै पनि पर्न सक्ने सम्भावना देखियो नि त। सबै केलाउँदै गयो भने त प्रधानमन्त्री स्वयं पर्ने सम्भावना पनि नि।
तैपनि आँट गर्यो नि, आफै परे पनि जान्छु भने जस्तो आँट गरेर उहाँले जो गर्नुभएको छ, आज बिहान बोल्नु भएको थियो, खै कुन चाहिँ सभामा बोल्नुभएको, राम्रो बोल्नुभयो, भन्नुभयो कि गरेको छैन गरेको छैन। आज शिक्षामा यत्रो विधि विकास गरेको छ, स्वास्थ्यमा यत्रो विधि विकास गरेको छ, पूर्व पश्चिम राजमार्ग राजा महेन्द्रले एउटा बनाएको थियो भने आज हामी दलहरूले 3टा अरू थपेर 4वटा त बाटो भएको छ मेचीदेखि महाकाली तकमा भनेदेखि यी सबै विकास होइन। अब प्रत्येक वडा वडामा प्रत्येक स्थानीय उसमा बाटो पुगेको छ, गाडी पुगेको छ, मनाङ गाडी पुगेको छ, हुम्ला गाडी पुगेको छ, जुम्ला गाडी पुगेको छ, कालीकोट गाडी पुगेको छ भने यो विकास होइन भनेर भन्नुभएको थियो। हुन पनि हो, यसलाई विकास नभन्ने। आज दोलखामा मात्रै 16वटा झोलुङ्गे पुल कम्प्लिट गर्यो भनेदेखि एउटा जिल्लामा 16-16वटा झोलुङ्गे पुल कम्प्लिट हुनु भनेको सानो कुरो होइन बाबु भने यो विकास भएकै भन्नुपर्छ।
पक्कै पनि। गृहमन्त्री रवि लामिछानेलाई के भन्नुहुन्छ?
केही गर्छु भनेर गृहमन्त्री तम्सनु भएको छ। अब केही गर्छु भनेपछि केही गरेर देखाउनु सक्नुपर्छ। खालि पद र पोजिसन मात्रै समातेर त भएन, केही गरेर पनि देखाउनु पर्यो। पद र पोजिसन नसमातिकन नि भएन, किनभनेदेखि पद र पोजिसन भएपछि मात्रै काम गर्ने ठाउँ पाइन्छ, नभए अरूलाई कौन पुछे खेसरीका दालका भाउ। यस कारणले ठिकै छ, उहाँहरूलाई केपी ओली र पुष्पकमल दाहालले उहाँलाई प्रधानमन्त्री गृहमन्त्री बनाइदिएको छ। यो बेलामा उहाँले केही न केही गर्नुपर्छ, आफूलाई आफ्नो 84मा राम्रो पोजिसन ल्याउनु सक्नुपर्छ।
अब अहिले त यो मोबाइलको युग यहाँले भनिहाल्नुभयो, जो अत्यधिक मोबाइलमा मात्रै रम्नुहुन्छ, मोबाइल मात्रै चलाउनुहुन्छ, यो मोबाइल मात्रै चलाउँदाखेरि त हजुरको जुन प्रतिभा छ नि, जुन लेखन शैली भयो, चित्र बनाउने शैली, त्यो नै अलिकति कम गरिदिँदैन जस्तो लाग्दैन हजुरलाई?
हजुर,
जस्तो मोबाइल चलाउँदाखेरि मान्छे बढी मोबाइलमा भुलिएर अलिकति बढी मान्छेको समय मोबाइलले खाइदिरहेको, अरू काममा चाहिँ नगरेको जस्तो लाग्दैन हजुरलाई?
तपाईँको बच्चाहरूलाई त मोबाइल देखाउँदै नदेखाउनु, ती 12 पास गरिसकेपछि मात्रै बच्चाहरूको हातमा मोबाइल जानुपर्छ बाबु।
हजुर।
किनभने त्यो मोबाइल बच्चाहरूको हातमा तपाईँले दिनुभयो भने पिता को हो, पितासँग कस्तो व्यवहार गर्नुपर्छ, आमा को हो, आमासँग कस्तो व्यवहार गर्नुपर्छ, बाजे बजै कस्तो हुन्छन्, ती सबै ती बच्चाले बिर्सेका हुन्छन्। त्यही मोबाइलका झिलिक झिलिक मात्रै हेर्छन्। यस कारणले बच्चाहरूलाई बालखापनमा बच्चाहरूलाई मोबाइल हातमा दिनु हुँदैन। मान्छे बनाउने यदि हामीले हो भने, मान्छे बनाएर अघि बढाउने हो भने यो युगै कस्तो युग आयो, कस्तो युग आयो बाबु। 13 वर्षका नानीले अहिले इलेक्ट्रिक गाडी बनाए हाम्रा नेपालकाले, 9 वर्षमै हेलिप्याड उडाएर देखाइदिए भनेदेखि यस्तो यो गजबको छ यो।
हो हो।
अब मलाई चाहिँ कस्तो लाग्नु थालेको छ भनेदेखि अब चाहिँ युग परिवर्तन हुन्छ होला, कलङ्की युग अब आउँछ होला भने जस्तो लागिरहेछ।
कल्की युग। हजुर हजुर, अब चाहिँ कल्की युग आउँछ होला जस्तो लाग्छ।
जो तपाईँको शुभचिन्तक हुनुहुन्छ, तपाईँलाई हेर्नुहुन्छ, तपाईँलाई माया गर्नुहुन्छ, दिनमा कतिजना भेट्न आउनुहुन्छ हजुरलाई, के भन्नुहुन्छ उहाँहरूलाई?
सबै बाबु, म 94 वर्षको बाल वृद्धाले केही दिने कुरो अब पहिले त आफै कमाउँथेँ, आफै बाँड्थेँ, अहिले पनि त्यही आश गर्छन् बिचराहरू। अहिले सम्भव छैन बाबु। बनाउनु त भगवान्ले करोडपति बनाइदियो मलाई। आहा भगवान् के भन्नु, हो कुरा गरेर साध्य छैन भनेदेखि। तर त्यो ठिक्क भएको छ, मैले अब बाँड्नु सक्ने स्थिति छैन। अहिले यो सबै इन्टरनेटमा राखेको यो अब खर्च अलि पुग नपुग पुग नपुग हुन्छ। मेरो उठ्ने जति उठ्यो भने अहिले पुरस्कार दिन्थेँ मैले, एउटा व्यक्तित्व पुरस्कार एउटा लोग्ने मान्छेलाई 1 लाख, एउटा आइ मान्छेलाई 1 लाख, कृतित्व पुरस्कार एउटा लोग्ने मान्छेलाई 50,000, एउटा लोग्ने मान्छेलाई 50,000, अनि 5जना साहित्यकारलाई 10-10 हजार, 5जना आर्टिस्टहरूलाई 10-10 हजार, 5जना समाजसेवीलाई 10-10 हजार, 5जना त्यसलाई 10-10 हजार गरेर पुरस्कार बाँड्थेँ। अनि यो भाषा भाषिक मैथिली सैथिली यसैलाई 10,000 यसरी दिन्थेँ। यो 80 र 81 सालमा पुरस्कार दिनु सकेको छैन। अब नाम नलिए, हामीहरूको नाम लिइछस् तैँले भन्छ। 50,000 50 लाख राखेको हो, फेरि पछिबाट मेरा मान्छेहरूले त्यहाँ भाडासाडा उठाएको पनि लगेर 5,000 55,000 राखेको, अहिले हिसाब गरेर 30 लाख मात्रै ठहऱ्यो। तैँले झिक्याछस् भन्छ। त मैले त ब्याज र झिक्याएको छु, अक्षय कोष राखेको पैसा त झिक्या छैन। त मेरो अक्षय कोष राखेको पैसा कहाँ गयो? तैपनि उनीहरूले हिसाब गरेर के झगडा गरिरहने यो मर्ने बेलामा, खैले त्यो 30 लाख नै ले भनेको, तपाईँलाई टेलिफोन गरेर आउँछु भनेको आज एक हप्ता भइसक्यो टेलिफोन गरेर आउँदैन त्यो सहकारी।
सहकारीले खाइदिएछ,
भने 30 लाख रुपियाँ गर्न त गाह्रै छ नि। अब नाम नलिनु भन्छ।
सहकारीले नाम नलिनु भनेको छ, अब दिएन भने चाहिँ लिनुपर्छ है।
मिडिया। अनि मैले भने म साँचो कुरो बोल्नु म ऊ गर्दैन, तपाईँले नखाइकन अब भन्नुहोस् त बाबु, 55 लाख रुपियाँ राखेर मैले साउमा झिकेकै छैन, तँलाई निवेदन दिएको छु मेरो अक्षय कोषमा मध्येबाट झिकेर दिनु भनेर। त्यसमा त ल भाषण चाहिँ गर्यो धुन्धान त्यो नेताले, 1% त तँलाई बढाइदिन्छु, 12% दिएको 1% बढाएर 13% गरिदिन्छु भनेर भन्यो। भरे त 5% त कर लगाउँदो रहेछ भन्ने। खैर त्यो अब अहिले नाम चाहिँ नलिउँ, रिसाइहाल्छन्।
दिएन भने नाम लिनुपर्छ
दिएन दियो भने सबै मैले पत्रकार सम्मेलन गरिदिन्छु, यसरी फल्ना उसमा यसरी, तर मैले सत्य चाहिँ बोल्छु। 55 लाख राखेको 30 लाख भेटाएँ भन्छु।
हो त। अनि ल हुन्छ, फेरि पनि हजुरको फुर्सद अनि टाइम भएको बेला हामी फेरि पनि कुराकानी गर्नेछौँ। अब यो तपाईँको वचनहरू भनेको सबैले सुन्नु आवश्यक छ। हजुरलाई धेरै धेरै धन्यवाद।
ल यसरी आइदिनु भयो, मलाई सोधिदिनु भयो, त्यसको लागि यहाँहरूलाई धन्यवाद दिँदै तपाईँहरू सोध्नु आउनेलाई पनि, मेरा यी सबै मैले भनेको सुन्नेलाई पनि चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरूको सबै सदिच्छा पूर्ण गरिदिनु। म बुढाबुढी मान्छेले दिने आशीर्वाद हो बाबु। यति भन्दै सबैलाई शुभकामना दिँदै नमस्कार।